नमस्कार दर्शकवृन्द, स्वागत छ तपाईहरुलाई हाम्रो यस युट्युब च्यानल बिहानी एन्टरटेनमेन्टमा। दर्शकवृन्दहरू, नायक प्रदीप खड्काको प्रेम गीत 3 पछि अब अर्को नेपाली फिल्म पनि हिन्दीमा डबिङ हुने भएको छ। दर्शकवृन्दहरू, बलिउड फिल्मका लागि नेपाल बलियो बजार हो। भलै नेपालको कमाइले भारतीय निर्माताहरू मालामाल नहोलान्, तर नेपालमा नेपाली फिल्म भन्दा बलिउड फिल्म राम्रो चल्ने गर्दछन्। हिन्दी फिल्मले नेपाली बजारबाट अरबौं लगेको छ, तर नेपाली फिल्मले भने भारतीय बजार नै देख्न पाएको छैन। नेपाली फिल्म भारतमा जान सके नेपाली निर्माताले पनि राहतको सास फेर्न सक्ने थिए। हिन्दी भाषामा डब गर्नुपर्ने, मेकिङ गुणस्तरीय चाहिने र प्रदर्शनका लागि ठुलै पापड बेल्नुपर्ने भएकाले पनि नेपाली निर्माताहरूले भारतमा फिल्म रिलिज गर्न आँट गर्न सकेका छैनन्। यति बेला केही निर्माताहरू भने नेपाली फिल्मलाई हिन्दी डब गरेर भारतमा रिलिज गर्न कसिएका छन्। निर्माता सन्तोष सेनले फिल्म प्रेम गीत 3 लाई हिन्दीमा डब गरेर भारतका हलहरूमा प्रदर्शन गर्दैछन्। अब अर्को फिल्म प्रकाशलाई पनि हिन्दीमा डब गरिने भएको छ। निर्माता महेन्द्र अधिकारीले भारतका विभिन्न सहरका हलमा हिन्दी डब र नेपाली भाषामा फिल्म प्रदर्शन गर्ने तयारी भइरहेको जानकारी दिए। केही हप्तामा फिल्मको हिन्दी डबको काम सुरु हुने उनको भनाइ छ। फिल्म प्रेम गीत 3 को हिन्दी डब गरेको भारतीय टिमले नै प्रकाशको पनि हिन्दी डब गर्ने बुझिएको छ। यसैबीच गएको बिहिबार यो फिल्मको डिजिटल राइट्स पनि बिक्री भएको छ। डिआर मुभिजले फिल्मको डिजिटल राइट्स खरिद गरेको हो। हालसम्मकै महँगो रकममा फिल्मको डिजिटल राइट्स बिक्री भएको निर्माता अधिकारीले बताए। फिल्मको नेपाल प्रदर्शन मिति भने घोषणा गरिएको छैन। केही दिनमा पोस्टर रिलिज गरेर फिल्मको प्रदर्शन मिति घोषणा गर्ने निर्माण टिमको तयारी रहेको छ। दिनेश राउत निर्देशित फिल्ममा प्रदीप खड्का, रेणु योगी, तिया मास्के, प्रकाश घिमिरे, रामबाबु रेग्मी लगायतका कलाकारहरूको अभिनय रहेको छ। दर्शकवृन्द, तपाईँहरू पनि कतिको एक्साइटेड हुनुहुन्छ प्रदीप खड्काको अर्को हिन्दी डबिङ चलचित्र प्रकाश सिनेमालाई लिएर हेर्नको लागि कृपया कमेन्ट गर्नुहोला र हाम्रो यस युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न भने नभुल्नुहोला। धन्यवाद।